जय नेपाल भन्नु गएँ र म सम्पूर्ण भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूलाई म एक मुष्टमा सबैलाई मैले अघि भनिसकेँ, म सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज जुन तरिकाले नेपाल विद्यार्थी सङ्घ रामेछापका अध्यक्ष विनोद बुढाथोकीज्यूले, अघि श्याम दाईले भन्नुभयो, मैले होइन, यो विनोद बुढाथोकीज्यूले नै हो यो गरेको श्याम दाई र पत्रकार हाम्रो चाहिँ हिमाल ढुङ्गेलजी पनि आउनु भएको छ, उहाँलाई म स्वागत गर्छु। र यो मन्थली स्कुलले धेरै प्रगतिको कामहरू गरिराखेको छ। यो वास्तवमा जिल्लामध्ये, पहाड जिल्ला मध्येमा अघि श्याम दाईले भन्नुभयो धेरै यो ठुलो स्कुल, धनी स्कुल पनि हो। यसको संरक्षणलाई अलिकति कामहरू गर्नलाई बाँकी छ र मैले गर्ने सहयोगहरू र मैले प्रदेशमा ल्याउने कुराहरू, शिक्षा मन्त्रालयले ल्याउने कुराहरू र म जतिखेर पनि रामेछापको लागि म 24 घन्टा तपाईँहरूको काम गर्नेछु र मलाई कामको कुराहरू ल्याइदिनुहोस्, म जतिखेर नै काम गर्नु तयारी छु। र मन्थली वार्ड नम्बर 1 मा जिल्ला समन्वयको प्रमुख सभापतिज्यू हुनुहुन्छ चिना खड्काज्यू, र उहाँले यो कुराहरू भनिसक्नु भएको छ। रामेछापलाई कसरी बनाउने, रामेछाप जिल्लामा अहिले जिल्ला मध्येको मैले यसो हेरेँ, धेरैवटा जिल्लामा गएँ, पहाडको जिल्ला मध्येमा हाम्रो धनी जिल्ला पर्दो रहेछ जिल्ला समन्वय। करिब 30 रोपनी जग्गा रामेछापको मन्थलीमा यति राम्रो जग्गाहरू त्यहाँ रहेछ। मैले भनिसकेको छु, मैले चाहिँ सहरी विकास मन्त्रीज्यूसँग पनि कुरा गरिसकेको छु, मैले सचिवसँग पनि कुरा गरिरहेको छु। मन्थली नगरपालिका वार्ड नम्बर 1 मा विकासको काम धेरै गर्नुपर्ने हो, मैले देखिएको छैन यहाँनिर। यहाँ सदरमुकाम भएर हरेक चिज यहाँ सहरी विकास पनि यहीँ छ, सडक विभाग पनि यहीँ छ, भौतिक मन्त्रालय पनि प्रदेशको यहीँ छ, सबै विकासहरू भइसकेको छ। अब अलिकति मन्थली नम्बर यो 1 नम्बरमा त्यो भुजेल टोलमा अलिकति कामहरू गर्नु बाँकी देखिएको छ, सबै पिचहरू भइसकेको छ, सबै ढलो कामहरू भइसकेको छ। तर एउटा मैले मेरो पालो 5 वर्षभित्रमा म लागिराखेको छु, एउटा चाहिँ जिल्ला समन्वयको चाहिँ भवन, एउटा चाहिँ ठुलो 5 तला 6 तला एउटा चाहिँ सपिङ महल बनाएर त्यहाँ चाहिँ एउटा विशाल बजार जस्तो चाहिँ लिफ्ट सिस्टमले चाहिँ जिल्लामा अहिलेसम्म लिफ्ट सिस्टमकोहरू बनेको पनि छैन। त्यसलाई म आउने आर्थिक वर्षमा मैले सहरी विकास मन्त्रीज्यूसँग, विक्रम पाण्डेज्यूसँग मैले कुरा पनि गरिसकेको छु। म आज डकुमेन्ट पनि हाम्रो टिका भट्टाज्यूले डकुमेन्ट पनि मलाई आज पठाइदिनु लागेछ। म यो छिटोभन्दा छिटो चाहिँ यो चाहिँ मन्थली नगरपालिका वार्ड नम्बर 1 मा यो जिल्ला समन्वयको भवनमा चाहिँ सपिङ मल एउटा बनाउन लागि म अगाडि बढ्नेछु। र म यति भन्दै म आज 1 बजे फेरि त्यहाँभित्र हाउसमा छिरिसक्नु पर्ने रहेछ र म आज अलिक तपाईँहरूसँग धेरै कामहरू गर्नु बाँकी छ, तपाईँहरूसँग धेरै कुराहरू विकासको कामहरू गर्नु बाँकी छ, कुरा गर्नु बाँकी छ। र जुन श्याम दाईले भनेको कुरो, कार्पेटको कुराहरू र मेरो व्यक्तिगतबाट गर्ने कुराहरू पनि म गरौँला, सरकारबाट ल्याउने कुराहरू पनि म ल्याउने छु। र श्याम दाईले आनन्दसँग ढुक्क परेर तपाईँले यो स्कुल व्यवस्थापनको अध्यक्ष तपाईँ हामीहरू गठबन्धनको तर्फबाट तपाईँ अध्यक्ष हुनुभएको छ र हाम्रो चाहिँ जिल्ला समन्वयका चाहिँ प्रमुख चिना खड्काज्यू चाहिँ कार्की पनि हाम्रो गठबन्धनको चाहिँ प्रमुख भएको छ। र माथि मैले बारम्बार भनिरहेको छु, माथि केन्द्रको गठबन्धन नभए तापनि हामी जिल्ला गठबन्धन एक भएर जानुपर्छ। जिल्ला कसरी बनाउने, जिल्लालाई कसरी सुविधा दिने भन्ने कुराहरू म अगाडि लाग्नेछु। म यहाँको चाहिँ स्कुलको गुरुहरूसँग मैले शिक्षक गुरुहरूलाई अनुरोध गरेँ, तपाईँ हो यहाँको सबभन्दा यो भविष्य बनाउने, यो आज विद्यार्थीहरू भविष्य बनाउने। तपाईँले शिक्षा, सबभन्दा ठुलो शिक्षा, त्यसपछि स्वास्थ्य, त्यसपछि चाहिँ बाटो, खानेपानी, कृषि, हामी नेपालीलाई चाहिएको चिजै 5वटा छ। यो 5वटा चिजलाई हामीले चाहिँ अगाडि बढाउनु सक्यो भने सबभन्दा शिक्षा हो। म शिक्षाको लागि, शिक्षा र गुणस्तरको लागि तपाईँहरू तल पुगेको छैन। म यो सरकारसँग मैले हाउसमा बोल्ने कुरा तयारी गरिसकेको छु। म कुनै दिन हाउसमा पनि म बोल्छु। शिक्षकहरूलाई तलब कुनै पनि पुगेको छैन। शिक्षकहरूले लाई चाहिँ डबल तलब दिएर शिक्षक घर पाइक नराखेर अलिक चाहिँ टाढो गएर चाहिँ शिक्षकहरूले राम्रो व्यवस्था गर्नु पायो भने शिक्षा गुणस्तर तपाईँहरू हो। तपाईँहरूले शिक्षकमा चाहिँ तपाईँहरूले गरिदिनु भयो भने यो देश बन्ने काम हुन्छ। यो देश शिक्षकले चाहिँ भोलि चाहिँ विद्यार्थीहरूलाई राम्रो पढाइदिनु भयो र विद्यार्थीहरूले भोलि साइन्स पढाइदिनु भयो भने डाक्टर त्यहीँबाट बन्ने हो, पाइलट त्यहीँबाट बन्ने हो, इन्जिनियर त्यहीँबाट बन्ने हो, हरेक चिज बन्ने हो। यहाँ नीतिहरू अलिकति चेन्ज गर्नुपर्नेछ, शिक्षक नियमावलीहरू चेन्ज गर्नुपर्नेछ। यसलाई म सरकारसँग बसेर यो शिक्षक नियमावली कुनैहरू चेन्ज गर्ने, तपाईँहरूको चाहिँ यो चाहिँ तलबहरू लागि चाहिँ बढाउने भन्ने कुरा म अगाडि सरकारसँग पनि म राख्नेछु। र जुन आज हाम्रो नेविसंघका अध्यक्ष विनोद बुढाथोकीज्यूले जुन तरिकाको यो स्वेटरहरू बाँडेर यहाँको भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूलाई बाँडिदिनु भयो, म एउटा पार्टी सभापतिको हैसियतले र एउटा चाहिँ प्रतिनिधि सभाको सदस्य माननीय हैसियतले म नेपाल विद्यार्थी सङ्घका अध्यक्ष रामेछापका विनोद बुढाथोकीलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र रामेछापमा पत्रकार साथीहरू मैले अनुरोध गरेँ, म यहाँ धेरै कुराहरू नेपाल विद्यार्थी सङ्घ अर्को छ भन्ने कुरा पनि लागेर सङ्गठन बनाउन लागेको छ, त्यो कुनै हाल होइन। नेपाल केन्द्रीय केन्द्रबाट, केन्द्र नेपाल विद्यार्थी सङ्घ केन्द्रबाट विनोद बुढाथोकीलाई चिठी पठाइदिएछ। त्यसमा म जिल्ला सभापति हैसियतले मैले मान्यता दिएर विनोद बुढाथोकी रामेछापको नेपाल विद्यार्थी सङ्घको अध्यक्ष विनोद बुढाथोकी हो। तपाईँहरूले भोलि कुनै म पत्रकार साथीहरूलाई अनुरोध गरेँ, भोलि कुनै तपाईँहरूले पत्रकार साथीले केही कार्यक्रमहरू गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको अध्यक्ष रामेछाप खोज्नु को हो भन्दाखेरि विनोद बुढाथोकीले सम्पर्क गर्नुहोस्। त्यो हिसाबले हाम्रो कुनै पनि पार्टीको, हाम्रो पार्टीको कुनै पनि अरू होइन, हाम्रो पार्टीको तर्फबाट, केन्द्रीय कार्यालयको तर्फबाट र जिल्लाको चाहिँ तर्फबाट विनोद बुढाथोकी चाहिँ हाम्रो नेपाल विद्यार्थी सङ्घको चाहिँ अध्यक्ष विनोद बुढाथोकी हो भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउँदै सबै शिक्षक गुरुहरूलाई र तपाईँहरूले समयमा आएर भाइ बहिनीहरूलाई पढाइदिनु होला। र तपाईँहरूले यो चाहिँ क्लासमा जाने बेलामा शिक्षक गुरुहरूले सकेसम्म मोबाइल पनि प्रयोग नगरिकन हेड सरकै कोठामा अफिसमा नै एउटा चाहिँ बक्स बनाएर यो 10-5 को चाहिँ बेलामा यो मोबाइलहरू चाहिँ अफिसमा राखेर अथवा त्यस्तै इन्टरनेटहरू पढाउनु पर्ने छ भनेदेखि हेड सरलाई चाहिँ सम्पर्क गरेर आज म इन्टरनेट हेरेर पनि कुनै विज्ञहरू हेर्ने छ भने त्यो पढाउने काममा चाहिँ तपाईँले मोबाइल लगेर क्लासमा गइदिनु होला। यहाँ तिनजना मैले लम्बा आफैले समय लामो लिइसकेँ, मैले तिनजना गुरुहरूको मैले अलि विश्वास गरेको छु। एकजना लामा गुरुहरू मेरै घरमा मैले लामा गुरुहरू पढाउन ल्याएको छु, ल्याउँछु, पढ्दा पढ्दै फोन गरिरहन्छ, फोन आउँछ, फोन उठाउँछ, त्यो लामाको मन्त्र कहाँ पुग्छ थाहा छैन। बाहुनहरू पढ्दैछ, बाहुनले शब्द सुनाउने ठाउँमा पनि म पुगेको छु, शब्दको चाहिँ पुराण बनाउँदैछ, त्यहाँ चाहिँ बाहुनले चाहिँ मोबाइल कुरा गरेको छ। मरेको ठाउँमा 5 दिन 7 दिनबाट चाहिँ गरुड पुराण सुनाउँछ, गरुड पुराण सुनाउने ठाउँमा चाहिँ बाहुनले चाहिँ मोबाइलमा कुरा गर्छ, त्यहाँ कहाँ गरुड पुराण सुनाउँछ।